नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज 9औं दिन पनि सिङताम चिया बगान बन्द नै रह्यो। यसका साथै आगामी 6 नोभेम्बरको दिन स्थानीय सहश्रमायुक्त कार्यालयमा सम्पन्न हुने बैठकमा पनि मालिक पक्षबाट कुनै प्रतिनिधि आउने श्रमिक संगठनहरूलाई आशा नलागेको बताएका छन्। यस चिया बगान मालिक पक्षले श्रमिकहरूको एक दिनको रोजी काट्ने निर्णय लिएको विरोधमा नै गत 22 अक्टोबरको दिन यहाँका चिया श्रमिकहरूले विक्षोभ प्रदर्शन गरेका थिए अनि एक दिनको रोजी नकाट्ने माग गरेका थिए। तर चिया बगान प्रबन्धन पक्षले चिया श्रमिकहरूको माग अस्वीकार गरेपछि 23 अक्टोबरदेखि यहाँका श्रमिकहरू काममा जान बन्द गरेका थिए, जुन आजसम्म यथावत छ। सोनादा स्थित छाई खोलामा पुलिसले लगाएको नो पार्किङको ब्यारिकेड असामाजिक तत्त्वहरूले खोलामा फ्याँकिदिएका छन्। यस स्थानमा विद्यार्थीहरू ओहोर दोहोर गर्छन् अनि यो पुल भएर दैनिक 400वटा जति गाडी कुद्ने गर्छन्। यसैले यस क्षेत्रमा कुनै दुर्घटना नहोस् भनेर नै सोनादा पुलिस आउटपोस्टले यहाँ ब्यारिकेड लगाएको थियो, जसलाई असामाजिक तत्त्वहरूले फ्याँकिदिएका छन्। पश्चिम बङ्गाल भोटिया विकास बोर्डको पहलमा सुके पोखरी र मिरिकमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरियो। मिरिक भोटिया एसोसिएसनको सहयोगमा सम्पन्न भएको यस आँखा जाँच शिविरमा 100 भन्दा अधिक आँखा रोगीहरूको जाँच गरियो।
आज 31 तारिक अक्टोबर 2019 मा हामीले दुई जग्गा, दार्जिलिङको दुई जग्गा क्याम्प गर्दैछौँ, सुकिया पोखरी र मिरिकमा। यो एउटा फेमस हाम्रो डाक्टर नेपालको हुनुहुन्छ, डाक्टर राउत, जो चाहिँ अहिले वर्ल्ड फेमस र गिनिस बुक अफ रेकर्डमा पनि आउनु भएको छ। उहाँले एक दिनमा 2500वटा तपाईँको 2500वटा तपाईँको अपरेसन गरेको छ। त यो अपरेसन चाहिँ तपाईँको पिको अपरेसन भन्छ, जुन चाहिँ एउटा सानो छेड पारेर आँखाको उयो अपरेसन हो। 4 मिनटमा एउटा अपरेसन हुन्छ भनेपछि तपाईँले बुझ्नुहोस्। र यसको खर्च बाहिर गर्नुभयो भने मान्छेको एकजनाको खर्च तपाईँको 40,000 50,000 जस्तो आउँछ। जग्गा जग्गा छ यो हुन्छ अपरेसन, तर यहाँ चाहिँ हामीले चाहिँ फ्रीमा I operation गरिदिँदैछौँ र चेकअप पनि फ्रीमा। र जो पेसेन्ट छ, जसको क्याटराक्ट छ, उहाँहरू चाहिँ कालिम्पोङको जाङमन कल्ट्रो रिम्बुचेको हस्पिटल जुन चाहिँ खोलेको छ आई हस्पिटल, त्यहाँसम्म चाहिँ जानु मात्रै पर्ने हो। आउने जानु र आउने खातिर गाडीको आफ्नो लाउनु पर्ने हो। बाँकी सब हामी बोर्डले नै स्पोन्सर गरेको छौँ, उनीहरूसित मिलेर हस्पिटलसित हामीले मिलेर गरेको छौँ यो। र आजको दिनमा हाम्रो बोर्डले अस्ति 27 तारिक हामीले तपाईँको 20 तारिक हामीले उसमा गऱ्यौँ तोदे ताङतामा। आज हुँदैछ तपाईँ 27 तारिक हामीले अलगढामा गऱ्यौँ। आज सुकिया पोखरी र मिरिकमा गर्दैछौँ र आउने दिनहरूमा पनि हामी अझै पनि गर्नेवाला छौँ यस्तो। र वर्षै पछि, किनभने डक्टर हाम्रो जुन चाहिँ आउनुहुँदैछ राउत, उहाँको एकदमै टाइट सेड्युलले गर्दाखेरि 2 तारिक र 3 तारिकको दिन चाहिँ अपरेसन कालिम्पोङमा हुन्छ।
त्यसमा जो जो पेसेन्टको क्याट्र्याक्ट भेट्छ, जसको अपरेसन गर्नु खालको हुन्छ, उनीहरूलाई हामीले त्यहाँ कालिम्पोङ पनि लानेछौँ र त्यहाँ फ्रीमा क्याट्र्याक्ट अपरेसन हुन्छ।
कथाकार अर्जुन थापाकृत कथा संग्रह कथाभित्रको व्यथा आगामी 10 नोभेम्बरको दिन लोकार्पण गरिने भएको छ। आज छोटा टिङलिङ स्थित प्रगतिशील नागरिक मञ्चको एक सभामा यस्तो निर्णय लिएको छ। कथाकार अर्जुन थापाको यो प्रथम साहित्यिक कृति हो।
नमस्कार, म अर्जुन थापा। आगामी 10 तारिक नोभेम्बरको दिन सम्पन्न हुन गइरहेको मेरो पहिलो कथा सङ्ग्रह कथाभित्रको व्यथा लोकार्पण गर्ने कार्यक्रम आयोजना गरेका छौँ र यसको जम्मै प्रबन्धन हाम्रो प्रगतिशील नागरिक मञ्चको पक्षबाट आयोजना गर्नुहुने हुनाले गर्दाखेरि त्यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति सम्पूर्ण साहित्यिक प्रेमी अनुरागीहरूलाई म त्यस कार्यक्रममा उपस्थित भएर सफलीभूत तुल्याइदिने म सबै सबैलाई म हार्दिक अनुरोध टक्राउँदछु।
आज सर्जक मञ्च रेलिङको तत्वावधानमा बिम्ब अनि रागहरू नामक साहित्यिक एवं सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। रेलिङ विद्यालय परिसरमा आयोजना गरिएको यस कार्यक्रममा स्थानीय कैयौं साहित्यकारहरूको उपस्थिति रहेको थियो भने यस अवसरमा विविध सांगीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। यसै अवसर पारेर गुमान सिंह चामलिङ संरक्षण समितिको तर्फबाट साहित्यकार कर्ण विरह, प्राध्यापक रञ्जित सुब्बा आदिलाई सम्मान पनि जनाइयो।
बाबुको किपट बेचेर बुहारीको साडी किनेपछि आमा सामु उभि छोरा परेली धुने नाटक गर्छ। नमस्कार। आजको
वर्ल्डको बुढी चढेर दिनहुँ गुगल अर्थमा फनफनी घुमिरहने मेरो गाउँलाई के वास्ता छ र तिम्रो सौहार्दपूर्ण सानो।
सबै सबै शिक्षित बने, तर यो जगत शिथिल बन्दैछ।
तिम्रो सुन्दरता देखेर आँखा बाल्नेहरू धेरै छन्, तिमीलाई पाउँछु भनेर कदम चाल्नेहरू धेरै छन्।
उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि जोन दाई उहाँलाई निवेदन टक्राउँछु। साथसाथै यो दोसल्ला अनि सम्मान पत्रको निम्ति हाम्रो आजको मुख्य हाम्रो सतीश पोखरेल दाजुलाई यो दोसल्ला ओढाइदिन दिएर साथै सम्मान पत्र प्रदान गरेर उहाँलाई सम्मान जनाउने म अनुरोध गर्छु। र यसकै शोभा प्रदानको निम्ति हाम्रो सतीश पोखरेल दाजुलाई म अनुरोध गर्छु। यो अङ्गवस्त्र प्रदानको निम्ति आजको चिफ गेस्ट हाम्रो जोन सरलाई साथसाथै उहाँकै हातबाट यो सम्मान पत्र पनि प्रदान गर्नुहुन्छ। यो सम्मान पत्र पनि उहाँकै बाबुबाट उहाँकै हातबाट प्रदान गरिदिनु हुने सन्तोष।
यत्रो लामो समय पर्खाइमा होइन रेलिङमा एउटा साहित्यिक कार्यक्रम भइरहेको छ होइन, र किन यति लामो समय बाद मात्रै एउटा घरको बाद मात्रै यो प्रोग्रामको औचित्य के छ?
धेरै वर्ष अगाडिदेखि हाम्रो रेलिङ भेगमा विभिन्न कार्यक्रमहरू हामी आयोजन गर्थ्यौँ धेरै वर्ष अगाडि, र हालमा बिचमा धेरै ग्यापहरू भयो। तर पनि यहाँ यस भेगमा धेरैजना सृजना क्षेत्रमा लाग्ने हाम्रा युवा कविहरू, भाइ बहिनीहरू, सङ्गीतको क्षेत्रमा लाग्ने हाम्रा युवाहरू अगाडि बढिरहे, तर यस्तो यो कार्यक्रम यहाँनिर हुन सकिरहेको थिएन। र लास्ट इयर पनि हामीले एउटा सानो कार्यक्रम यसरी भेट हुने भनेर एउटा सानो आयोजन गरेको थियौँ। तर अब त्यसपछि हामी आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि छुट्टाछुट्टी थियौँ। तर यसपालि हामीलाई एउटा सौभाग्य जुर्यो कि विशेष अब धन्यवाद टक्राउन चाहन्छु विशेष हाम्रो आदरणीय दाजु संरक्षक यस क्षेत्रकै सतीश पोखरेल, उहाँले एउटा कार्यक्रम संयोजन गरिदिनु भयो र यो कार्यक्रम यहाँनिर सम्पन्न हुन सक्यो र त्यसको निम्ति उहाँलाई धन्यवाद पनि टक्राउन चाहन्छु। साथसाथै यो कार्यक्रमले हामी जति पनि सृजनामा लागि पर्ने हामी युवाहरूलाई एउटा प्रोत्साहन, विशेष आउने नयाँ भाइ बहिनीहरूको लागि एउटा नयाँ एउटा बाटो पक्रिने एउटा मौका, उनीहरूलाई पनि एउटा स्टेसन, एउटा प्रोत्साहनको मौका मिलेको छ र एकदमै मलाई एकदम खुसी लागेको छ।
दाजु नि विशेष नि यो कार्यक्रम चाहिँ के के भयो होला अलिकति भनिदिनुहुन्छ?
यसमा हाम्रो विशेष कार्यक्रम चाहिँ अब आफ्नो सृजनाहरू पस्किने, साहित्य क्षेत्रमा लाग्नुहुने आफ्नो साहित्यिक सृजनाहरू जस्तै कविता, गजलहरू उहाँले पस्किनुभयो, रुवाईहरू पस्किनुभयो। त्यसको साथसाथै सङ्गीतको क्षेत्रमा लाग्नेहरूले हाम्रो आफ्नो गीतहरू पनि पस्के। र त्यसको साथै एउटा विशेष कार्यक्रम चाहिँ के छ भन्दा, के भयो भन्दाखेरि यो रेलिङ भेगबाट जति पनि शैक्षिक क्षेत्र, साहित्य क्षेत्रमा जस्तै एउटा के काम गरेर उहाँले एउटा उच्च स्थानमा पुगेर उहाँले एउटा केही नाम कमाइसक्नु भएको छ र उहाँको निम्ति एउटा सम्वर्धनाको कार्यक्रम पनि थियो। विशेष 2019 युवा साहित्य अकादमी पुरस्कार, युवा पुरस्कारले सम्मानित हाम्रो कर्णवीर भाइलाई हामीले यहाँनिर सम्वर्धना गर्न सक्यौँ। त्यसको साथसाथै शिक्षा क्षेत्रमा एकजना अब्बल नाम रञ्जित सुब्बा, उहाँलाई पनि यहाँनिर आज हामी के अरे सम्वर्धना गर्न सक्यौँ र यस्तो रहेको छ हाम्रो आजको कार्यक्रम।
विशेष कार्यक्रम नि कहाँ कहाँबाट सहभागिता हुनु भएको थियो?
यो कार्यक्रम हामी रेलिङ भेगलाई मात्रै हामी वास्तवमा समेट्ने प्रयास गरेको थियौँ, तर हाम्रो एउटा सर्कल अलिक ठुलो भएकोले गर्दाखेरि विशेष अब माथि हामी मजुवा भेग, भिरगाउँ बतासे लगायत हामी रिम्बिक, लोधोमा, त्यसको साथसाथै बिजनबारी भेग, के अरे नयाँ बस्ती भेग, यो सम्पूर्ण भेगबाट हामी यहाँनिर उपस्थित रहेका थियौँ।
र विशेष नि उद्देश्य चाहिँ के लिएर चाहिँ तपाईँहरूले यो कार्यक्रम कस्तो प्रकारले के सोच्नु?
सबभन्दा मुख्य उद्देश्य हामी जति पनि सृजनामा लागि परेका छौँ, हामी आफ्नो आफ्नो स्थानबाट हामी विभिन्न सृजनाहरू पस्किरहेका छौँ, तर हामीलाई एउटा संयुक्त रूपमा एउटा मञ्च चाहिएको छ। हामी सबै एक भएर, एउटा सबैजना एक भएर हामी एउटा आफ्नो सृजनाहरू आदान प्रदान गर्ने, जसले गर्दाखेरि हाम्रो नयाँ प्रतिभाहरूलाई पनि एउटा केही देख्ने, उनीहरूलाई पनि एउटा केही हौसला हुने, केही प्रोत्साहन हुने एउटा मौका हुन्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम गरेको।
विशेष नि अब यो कार्यक्रमहरू गरिराख्दा अघि तपाईँहरूले युवाहरू, विशेष अब युवाकै कुरा आउँछ है, युवा वर्गहरूले नि अब साहित्यप्रति अथवा यो सङ्गीतप्रति अब तपाईँ लामो समयदेखि हुनुहुन्छ र कस्तो प्रकारको झुकाव देखेर आउनु भएको छ, कस्तो छ, के छ?
यस्तो छ, अब युवाहरूले अब धेरै साहित्य सङ्गीतको क्षेत्रमा उहाँले इन्ट्रेस्ट राख्नुहुन्छ, तर जबसम्म उहाँहरूले त्यो आफ्नो ठाउँमा केही साहित्यिक कार्यक्रमहरू भएको, साङ्गीतिक कार्यक्रमहरू भएको उहाँहरूले देख्नुहुन्न, तबसम्म उहाँहरूले केही गर्ने ऊर्जा प्राप्त गर्नु सक्दैन। र यसको उद्देश्य हामीले हाम्रो गाउँमा पनि विभिन्न बाहिरतिर विभिन्न कार्यक्रम भइरहेको छ, तर आफ्नै ठाउँमा पनि कार्यक्रम गर्दाखेरि नयाँ युवाहरूलाई एउटा केही प्रोत्साहन हुने, उहाँहरूले एउटा लेख्दै गर्नेले एउटा स्टेजमा गएर एउटा सृजना गर्नु पाउँदाखेरि, सृजना सुनाउनु पाउँदाखेरि उहाँलाई पनि एउटा प्रोत्साहन हुने, गाउने मान्छेले पनि स्टेजमा गएर सानो भए पनि एउटा स्टेजमा गएर गाउनु पाउँदाखेरि एउटा उनीहरूलाई एउटा ठुलो प्रोत्साहन हुने, त्यो हैसियतले हामीले यो कार्यक्रम आयोजन गरेको।
कस्तो खालको जुन चाहिँ दाजु तपाईँले आज पाउनुभएको चाहिँ यहाँ छ नि?
आजको एकदमै राम्रो रेस्पोन्स। आज धेरैजना हामीले देख्यौँ, धेरै जमघट, धेरै ठाउँहरूबाट नयाँ पुस्ताहरू, हामीले स्टुडेन्टहरूलाई पनि यहाँनिर सामेल गराएर यो कल्चरलाई हामी सिकाउने प्रयास गऱ्यौँ। यसमा हामी धेरै नै खुसी लागेको छ, सबैजनाको सहभागी रह्यो।
अन्तमा दाजु के भन्न चाहनुहुन्छ?
अन्तमा अब हामी जति पनि सृजनामा लागि परेका छौँ, हामीले आफ्नो ठाउँमा आएर सबै अब एकजुट भएर आफ्नो ठाउँमा पनि केही साङ्गीतिक कार्यक्रम, साहित्यिक कार्यक्रम, यस्तो सामाजिक सांस्कृतिक उत्थानको लागि केही कार्यक्रम भविष्यको दिनमा पनि गर्न सकौँ र त्यसले गर्दाखेरि नयाँ पुस्तालाई पनि एउटा वे हुन्छ, उनीहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ भन्ने मेरो धारणा छ।
जिङलाम स्थित उदय उच्च माध्यमिक विद्यालयका स्वयंसेवी शिक्षक शिक्षिकाहरूले गोर्खा जनमुक्ति मोर्चा तकदा टिस्टा भ्याली अध्यक्ष ढेन्डुप पाख्रिनसित भेट गरे। यस भेटघाटको अवधि यी स्वयंसेवी शिक्षक शिक्षिकाहरूले गोजमुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको हात बलियो बनाउन हर सम्भव सहयोग प्रदान गर्ने वचन दिएका छन्। पोखरेबुङ क्षेत्रका धेरै चिया श्रमिकहरूले वैकल्पिक आयस्रोतको लागि फूल खेतीतिर अग्रसर बनिरहेका छन्, जसबाट पोखरेबुङ क्षेत्रका धेरैले असल आय आर्जन पनि भइरहेको बताएका छन्। जोरबङ्लो सुकेपोखरी खण्डमा धेरैवटा चिया बगानहरू छन्, तर चिया बगानहरूको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएपछि यस क्षेत्रका धेरैले कृषि तथा पशुपालनलाई वैकल्पिक आय स्रोतको माध्यम बनाएका थिए। तर कृषि अनि पशुहरूमाथि पनि जङ्गली जनावरको आतङ्क बढ्न थालेपछि फेरि उनीहरू आफ्नो व्यवसायमा परिवर्तन ल्याउन बाध्य बनेका छन्।
मलाई यो फुलप्रति चाहिँ मलाई मेरो प्राकृतिकको म प्रेमी हुनाले चाहिँ यो फुलको कलरहरू आउँदाखेरि एकदमै मन हर्षित हुन्छ सर।
यो जुन फुल तपाईँले धेरै मात्रामा रोपन गर्नुभएको छ, जस्तो कि अहिले म देखिँदैछु यहाँनिर लालुपाती धेरै मात्रामा तपाईँले रोपन गर्नुभएको रहेछ यस घरमा है, धेरै मात्रामा रोपन गर्नुभएको रहेछ। के यो फुलहरू विक्रेताको लागि पनि तपाईँले रोपन गर्नुभएको हो?
हजुर, बिक्रीमा छ सर।
सबै बिक्रीमा छ है। ल, धन्यवाद। उहाँसँग हामी मगरजुङ ओरेन्ज भिल्ला बादरुङ गाउँका सानो छोटकारीसँग फुलप्रेमी दर्शकहरूमाझ केही साझा गर्न सके। र यहाँ एउटा अझै फुल देख्दैछु, यो फुलको नाम चाहिँ सोधिहाल्नु पर्यो, के भनिन्छ होला यो फुल नाम चाहिँ?
यो ड्रागन फ्रुट भन्छ कि यसलाई।
ए,
यो ड्रागन फ्रुट यसको फलै हो यो।
ए हजुर।
हजुर, भर्खर यसको सिडलिङहरू हुँदैछ, यो कटिङ हुँदैछ।
अच्छा अच्छा अच्छा। ल, उहाँलाई धन्यवाद है। उहाँ सायद मगरजुङ ओरेन्ज भिल्ला बादरुङ गाउँका हुनुहुन्छ, मगरजुङ। सायद तपाईँहरू फुलप्रेमी हुनुहुन्छ भने उहाँसँग सम्पर्क राख्नुहोला। सायद उहाँको फेसबुक आइडीतिर पनि उहाँको अमिर मगर नाम हुनुहुन्छ, उहाँले फुलहरू पनि विक्रेता गर्नुहुँदो रहेछ। सो धन्यवाद आजको लागि। के कस्तो लाग्यो लाइक कमेन्टहरू गरिदिनु होला भन्ने।
मिहिनेत गरेर रोपेको छौँ, उहाँले मिहिनेत गरेर रोप्नुहुन्छ मेरो श्रीमानले। अब अलिअलि किन्नु आउँदाखेरि बेच्छौँ पनि, यसको साथमा फुलहरू पनि, अब सागसब्जी पनि रोप्छौँ अलिअलि। अब जात जातको फुलहरू रोप्नु भएको छ उहाँले, तर अब खासै बिक्रीबाट चाहिँ हुँदैन। आउनुभयो भने हामी बेच्छौँ पनि, किन्नुको लागि आउनुभयो भने। अब राम्रो राम्रो फुलहरू, राम्रो राम्रो भेराइटीको फुलहरू फुलेको छ, तर अब खासै बिक्रीबाट चाहिँ भएको छैन। अलिअलि अलिअलि चाहिँ बेच्छौँ हामी। उहाँले मेहनत गरेर रोप्नुहुन्छ। उहाँबाट कामबाट आएर पनि, ड्युटीबाट आएर पनि उहाँले फुलको लागि चाहिँ ध्यान गरेर फुल रोप्नुहुन्छ उहाँले।
झापा नेपालद्वारा प्रदान गरिने भवानी मिश्र अन्तर्राष्ट्रिय साहित्य पुरस्कार यसपालि दार्जिलिङका साहित्यकार सुकराज दियालीलाई प्रदान गरिने भएको छ, जसमा उनलाई प्रशस्ति पत्र, अङ्गवस्त्र, नगद राशिका साथै स्मृति चिन्ह प्रदान गरिने भएको छ। साहित्यकार दियाली सुकेपोखरी क्षेत्रका विभिन्न साहित्य संस्थाहरूसित सम्बन्धित छन्। सरस्वती स्पोर्टिङ क्लबको आयोजनामा भएको फुटबल प्रतियोगितामा रङ्गली होम बस्ती च्याम्पियन बन्यो। हिजो सम्पन्न भएको यस खेलको फाइनलमा रङ्गली होम बस्ती र टिस्टा बरपिपल गाउँमाझ भिडन्त भएको थियो, जसमा रङ्गली होम बस्ती विजयी बनेको छ। मन्दिर निर्माणमा सहयोग प्रदान गर्न लङ्गुरदाङ साई भजन मण्डलीले विगत वर्षमा झैँ सांस्कृतिक कार्यक्रमको आयोजना गर्यो। यस कार्यक्रममा लङ्गुरदाङका कैयौँ सदस्यहरू सामेल भएका थिए।
हामीले शुभारम्भ गरिसके पश्चात जति पनि हाम्रो निमन्त्रणालाई स्वीकार
अप्पर समालबुङ खेल मैदानमा सम्पन्न भएको खुल्ला महिला फुटबल प्रतियोगितामा अप्पर नोर च्याम्पियन बन्यो। गत 27 अक्टोबरको दिन यस खेलको फाइनल भएको थियो, जसमा अप्पर नोर दलले लोअर नेजीलाई 1 को विरुद्ध 2 गोल गरी पराजित तुल्यायो।
लगाइसकेकी छिन्। र दर्शकवृन्द, तपाईंले अहिलेसम्म प्रतीक्षा गरेर राखेको यस खेलको
साह्रै खुसी लाग्यो। यो म्याच उहाँहरूले अर्गनाइज गर्नुहुँदैछ भनेर मसिनो भाइहरू आउनुभएको थियो, केही सहयोग पनि कुरा गर्नुभयो र मैले सम्पूर्ण गरेर म आउँछु भने। आज थुप्रो ठाउँ अन्य कार्यक्रम हुँदाहुँदै, घरमा पूजाको व्यवस्था हुँदाहुँदै पनि मैले यही विरलै, तपाईँले भन्नुभयो जुन विरलै म्याच हुन्छ, त्यही म्याचको निम्ति यही प्रोत्साहन दिनको निम्ति अझ आगामी वर्षहरूमा अझ ठुलो रूपले, विराट रूपले होस् र यहाँनिर एउटा टुर्नामेन्ट हुन्छ भनेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किमबाट थुप्रै खेलाडीहरू आएर हाम्रा चेलीहरू पनि राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा खेलाडीहरू जाओस् र गाउँ गाउँबाट यो एउटा अभियान चलेर जाओस्। हाम्रा चेलीहरू चुला चौकामा मात्र होइन, मैदानमा पनि बाजी मार्न सक्षम होस् भन्न चाहन्छु। यसै क्षेत्रका नानीहरू जुन खेल अहिले प्रदर्शन गरिरहेछन्, एउटा उच्च स्तरीय खेल दुई तिनजना नानीहरूबाट हामीले देख्न पाइरहेछौँ, अझ बढोस् भन्ने मेरो एउटा विचार छ।
र नि अर्को कुरा नि विशेष यो अब तपाईँहरूको मार्फतबाट नि, अब जिटिएको मार्फतबाट कस्तो केही नानीहरूको लागि, केही गर्ल्सहरूको लागि, केही त्यो यो स्पोर्ट्सहरूको लागि केही तपाईँहरूले सोच्नु भएको छ कि?
स्पोर्ट्सको निम्ति त जिटिएबाट थुप्रो टुर्नामेन्टहरू हुन्छ, ठुल्ठुलो टुर्नामेन्ट हुन्छ। विशेष गरी केटाहरूको मात्र, पुरुषहरूलाई मात्र फुटबल र फुटबल खेल्छ भनेको छ। र यो जुन आज हाम्रो नारीहरूको, चेलीहरूको, नानीहरूको, छोरीहरूको देख्यौँ र यो एकदम हुन आवश्यक रहेछ भन्ने कुरो मैले यहाँ आएर फिल गरेँ। र म चेयरम्यान साहबसँग पनि बात मार्छु। हामीले दार्जिलिङमा एउटा दार्जिलिङ पहाडभरिको एउटा हाम्रो चेलीहरूको एउटा फुटबल टिम बनाएर खेलाउन सके सायद हाम्रा चेलीहरूले देशभरि नै बाजी मार्न सक्छन् भन्ने मलाई एउटा फिल भयो आज यो टुर्नामेन्ट हेर्दा। म अवश्य जिटिएमा यो कुरा राख्छु र जिटिएमा हामी यसलाई एउटा प्रायोरिटी दिएर एउटा काम पनि गर्छौँ भन्ने एउटा म च्यानल मार्फत एउटा जानकारी पनि गराउँछु।
र अन्तमा के भन्न चाहनुहुन्छ
दाजु? अन्तमा हामी सम्पूर्ण पहाडेहरू हामीले सबै एक भएर हाम्रा चाडहरूलाई पनि खुसीसँगले मनाऔँ। मखमली र सयपत्रीको माला लगाएर आफ्नै आँगनमा डम्फु र मादल बजाएर नाच्न पाऊँ र सँगसँगैमा हाम्रा मूल मुद्दा थुप्रै हुँदाहुँदै पनि, मूल मुद्दा हुँदाहुँदै पनि हामी प्रत्येक क्षेत्रमा खेलकुददेखि लिएर शिक्षा हरेक क्षेत्रमा अघि बढौँ र हामी एक भएर अगाडि बढौँ भन्ने म च्यानल मार्फत तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु।
हजुर,
हुन्छ, धन्यवाद।